अब हामी नेक्स्ट क्वेसन हेरौँ है त। सो नेक्स्ट क्वेसनमा नम्बर एमा हेरौँ के दिएको छ, if sin 2a is equals to root 3 by 2 find the value of cos a भनेको छ क्या। ट्याक्कै उल्टो क्या, अघि हामीलाई cos a दिएको थियो sin 2a निकाल भनेको छ, यसमा चाहिँ sin 2a दिएको छ cos a निकाल भनेको छ क्या हैन। सो सबसे फर्स्टमा यहाँनिर गिभन लेखौँ अब। सो गिभनमा हामीलाई दिएको छ sin 2a क्या। सो sin 2a भने हामीलाई कति दिएको रहेछ, √3 बाई 2 दिएको छ हैन। अब हामीलाई cos a निकाल भनेको छ क्या। अब यो कसरी गर्ने त? अब हेरौँ है त। सो सबसे फर्स्टमा हामीले अब sin 2a को फर्मुलाबाट सुरु गर्नु परेको छ। sin 2a भनेको के हो त? sin 2a भनेको 2 sin a dot cos a हो क्या। अब मेन प्रब्लम चाहिँ हामीलाई cos a निकाल भनेको छ, यो त हामीले निकाल्नु पर्ने भइहाल्यो, तर हामीसँग यहाँ sin a को भ्यालु पनि छैन क्या। अब यस्तो केसमा हामीले के गर्ने त? अब सो यहाँनिर हेरौँ है त। सो sin 2a को sin 2a नै हालिदिउँ, यो भनेको √3 बाई 2 को 2 नै हालिदिउँ क्या, is equals to यो 2 को 2 भइहाल्यो। अब sin a लाई हामीले चाहिँ cos a मा चाहिँ कन्भर्ट गर्नु पर्यो क्या। सो sin a लाई cos a मा कन्भर्ट किन गर्ने, कसरी गर्ने, मैले अघि भनेको थिएँ, यो भनेको 1 minus cos square a हुन्छ क्या हैन, डट cos a को हाम्रो cos a नै आइहाल्यो। और अब के गर्नु पर्यो, यो चाहिँ यहाँ तल गएर मल्टिप्लाई हुन्छ। सो यो गर्दा √3 को √3 हुने भयो, 2 टू कति आउने भयो 4। सो यहाँबाट यो कस्तो आयो त, यो भनेको 1 minus cos square a dot कति आउँदो रहेछ, यो भनेको cos a आयो। अब यसपछि यो स्क्वायर हटाउन के गर्नु पर्छ, हामीले अब स्क्वायरिङ बोथ साइड गर्नु पर्यो। सो यो भनेको √3 बाई 4 को होल स्क्वायर भनेको यो भनेको चाहिँ 1 minus cos square a dot cos a को होल स्क्वायर आयो। सो यसलाई सल्भ गर्दा स्क्वायर र √3 को स्क्वायर भनेको 3 हुन्छ, √4 को स्क्वायर भनेको 16 हुन्छ। यो स्क्वायर रुट काटेर यहाँ के आउँछ, 1 माइनस cos square a आउँछ र यहाँबाट के आउँछ, यो भनेको चाहिँ cos square a आउँदो रहेछ। और 3 बाई 16 भनेको अब यसलाई मल्टिप्लाई गर्नु पर्यो। So 1 into cos square a भनेको cos square a minus cos square a cos square a कति आउँछ, cos 4a आउँदो रहेछ। सो हल्का लामो हुने भयो। अब यसले क्रस मल्टिप्लाई गरिदिउँ, 3 को 3, यो गर्दा कति आउँछ भनेको 16 cos square a minus कति आयो, 16 cos 4a आउँदो रहेछ। अब यो सबैको साइड के गरिदिउँ, अब चेन्ज गरिदिउँ। सो यो गर्दा चाहिँ 16 cos 4a minus 16 cos square a plus 3 आउँदो रहेछ। अब यसपछि के गर्नु पर्यो, हेर्दाखेरि कस्तो कन्फ्युजन देखिन्छ, ओहो 4 3 आयो, के पनि होइन है। यो भनेको यस्तो स्क्वायरमा लानु मिल्छ, यो भनेको 16x square minus 16x plus 3 जस्तै हो क्या हैन। फरक यति हो कि स्क्वायरको ट्याक्क डबल छ, पावर 4 छ, x को ठाउँमा कति छ, स्क्वायर छ, पावर डबल मात्र भएको। बट यस्तो क्वेसनलाई हामीले फ्याक्टराइज गर्नु पर्यो। सो फ्याक्टराइज गर्दा यहाँ 16 छ, यहाँ 3 छ, 16 3 कति आयो 48। सो मल्टिप्लाई गर्दा 48 आउँदो रहेछ। सो प्लस गर्दा कति आउनु पर्यो, प्लस गर्दा 16 आउनु पर्यो। दुईटा यस्तो नम्बर जसलाई मल्टिप्लाई गर्दा 48 र प्लस गर्दा कति आयो 16। यो भने कति गर्न सकिन्छ, 12 plus 4। So 12 plus 4 गर्दा ट्याक्क 16 पनि आउँछ, 12 4 चाहिँ 48 पनि आउँछ भने चाहिँ अब यसलाई हामीले फ्याक्टराइज गर्नु पर्यो है। सो के पनि गाह्रो छैन, हल्का कन्फ्युजिङ हुन सक्छ सुरु सुरुमा चाहिँ हैन। सो यो 16 को 16 भइहाल्यो। यो भनेको हामीले के गर्नु पर्यो, अब cos 4a को cos 4a minus यहाँ के गर्नु पर्यो, अब 12 प्लस 4 यहाँ चाहिँ cos square a plus कति गर्न सक्यो, 3 गर्न सक्यो। सो यहाँबाट अब 16 cos 4a minus 12 cos square a minus 4 cos square a plus 3 आउने भयो। मैले यहाँ एउटा कुरा छुट्याइरहेको छु, साइड चेन्ज गरेपछि यसरी 0 हाल्नुपर्छ। सो मैले 0 छुट्याइरहेको छु, छुट्याउनु भएन। अब यहाँबाट कमन लिने, दुइटामा कमन कति आउँछ, एउटा 4 कमन आउँछ, यहाँ कति आउँछ अब cos square a common आउँछ। कमन आएपछि यहाँ कति बाँकी रह्यो त, 4 4 जा 16। सो यहाँ cos square a आयो, 4 3 जा 12, यति मात्र बस्ने भयो। माइनस यहाँ कमन कति आउँछ, 1 मात्र कमन आउँछ। सो यहाँनिर कति आयो त अब 4 cos square a minus 3 is equals to 0। और यहाँबाट कति आयो त अब 4 cos square a minus 1, 4 cos square a minus 3 is equals to 0। अब यहाँबाट हामीले आइदर अर गर्नु पर्यो, आइदर 4 cos square A minus 1 is equals to 0। Or मैले डाइरेक्ट गरिदिएँ cos square A भनेको 1 बाई 4। कसरी आयो भन्दाखेरि चाहिँ 1 को साइड चेन्ज गरेर प्लस 1 भयो, 4 को साइड चेन्ज गरेर के भयो डिभाइड भयो। और यो भनेको cos A भनेको कति आउँछ, यो भनेको square root of 1 by 4 आउँदो रहेछ। यो भनेको 1 बाई 2 को होल स्क्वायर, यो यो काटिन्छ। सो गर्दा हाम्रो एन्सर 1 बाई 2 आयो। यसरी हामीले चाहिँ फर्स्ट भ्यालु निकाल्न सकियो हैन। अब मैले के गर्नु पर्यो भन्दा चाहिँ अलिकति यहाँ अटेन, सो यो फर्स्ट पोर्सनलाई मेटिदिउँ थोरै। अब इन the same way or गर्नु पर्यो। सो अर यहाँबाट सुरु गरेँ मैले। So 4 cos square A minus 3 is equals to 0 or cos square A भने कति आउँछ 3 बाई 4। और यो भनेको cos A भने कति आयो भनेको square root of 3 by 4 or cos a भनेको हाम्रो कति आउँछ, अब यो रुट 3 को स्क्वायर रुट 3 को 3 नै हुन्छ। यो 4 भनेको त 2 को स्क्वायर हो नि त, सो काटेर बाहिर निक्लिन्छ। सो कति आयो रुट 3 बाई 2। देयरफोर हाम्रो cos A को दुईटा भ्यालु आयो, एउटा भनेको 1 बाई 2 आउँदो रहेछ र अर्को भनेको चाहिँ रुट 3 बाई 2 आउँदो रहेछ। यसरी हामीले चाहिँ यसको एन्सर निकाल्न सकिन्छ है। सो यो चाहिँ हल्का अलिकति टफ क्वेसनमा पुग्यो होइन। सो तपाईँहरूलाई मेन कुरा दुईवटा कुरा जान्नु पर्दो रहेछ, त्यो फर्मुला र अर्को भनेको कन्भर्ट गर्ने क्या, साइनलाई कसमा कसरी गर्ने होइन। हामीले क्लास 9 मा कन्भर्जन अफ ट्रिगोनोमेट्रिक रेसियो भन्ने कुरा पढेको थियौँ होइन, त्यो कन्भर्ट गर्नको लागि चाहिँ यसमा जान्नु पर्दो रहेछ है त। सो मैले चाहिँ फर्स्ट क्वेसनमा पी बाई बी किन युज नगरेको भन्दा यहाँनिर क्या हाम्रो यहाँनिर त साइन ए को त युज भयो नि त होइन, त्यही भएर चाहिँ मैले पी बाई बीको फर्ममा नलगेको साइन र कसलाई चाहिँ होइन। सो यसरी चाहिँ हामीले यो क्वेसनलाई गर्न सकिन्छ है त। अलिकति लामो भयो, खासै गाह्रो त छैन, हल्का लजिक बुझ्यो भने सजिलो नै छ है त। अब यति भइसकेपछि नेक्स्ट क्वेसनतिर हेरौँ है त के छ। अब यसकै नम्बर बी हेरौँ। नम्बर बीमा के दिएको रहेछ हेरौँ त फेरि। अब cos 2a भनेको कति दिएको छ 7/25 दिएको रहेछ। अब हामीलाई के को भ्यालु निकाल भनेको छ sin A। यो सजिलो छ ल, किनकि cos 2a को त होइन sin A को टर्ममा मात्र फर्मुला छ नि त। अघि पो के थियो हामीलाई चाहिँ यो cos A को भ्यालु निकाल्नु पर्ने थियो, यो sin A को भ्यालु नदिए भएर गाह्रो भयो। यसमा त सिधै यो फर्मुला छ नि त, त्यही भएर त हामीले यसलाई फर्मुलामा चेन्ज गरेको त होइन। भनेपछि हामीले सिधै त्यहाँबाट गर्दा पाइयो। भनेपछि cos 2a भनेको कति आयो भनेको 1 माइनस 2 sin square A हुँदो रहेछ। सो cos 2a भनेको कति आयो त 7/25 is equals to 1 को 1 माइनस यसलाई के पनि गर्न सकिँदैन 2 sin square A। अब के गरौँ, यो 2 sin square A को भ्यालुलाई चेन्ज गरिदिउँ र यसलाई पनि यसरी के गरिदिउँ चेन्ज, दुइटाको साइड एक्सचेन्ज गरिदिउँ। सो यो गर्दा 2 sin square A भनेको यो यतापट्टि जाँदा माइनसको प्लस हुन्छ, यो 1 को 1 भयो र यसको साइड चेन्ज गर्दा फेरि यो के हुन्छ अब माइनस हुन्छ। यसरी गर्नु पर्यो नि त। और 2 sin square A भनेको यहाँनिर एलसिएम लिउँ, एलसिएम कति आयो 25। यो के हुन्छ मल्टिप्लाई गर्दा चाहिँ 25 माइनस कति हुँदो रहेछ 7 हुँदो रहेछ। और 2 sin square A भनेको 18 बाई कति आउँदो रहेछ 25 आउँदो रहेछ। अब यहाँबाट हामीले 2 को साइड चेन्ज गरिदिउँ न। सो sin square A भनेको 18 को 18 बाई 25 को 25, यो 2 चाहिँ यहाँ तल गएर के हुन्छ मल्टिप्लाई, सो इन्टु कति गर्नु पर्यो 2, यो र यो काटेर कति आउँदो रहेछ 9 आउँदो रहेछ। सो यहाँबाट चाहिँ sin square A भनेको कति आयो भनेको 9 बाई 25 आयो। और यहाँबाट sin A भनेको कति आउँछ, अब यसको स्क्वायर गर्नु पर्यो नि त होइन। सो यो भनेको 9 बाई 25 होइन। सो यो भनेको sin A को भ्यालु अब त आइसक्यो होइन। सो 9 भनेको कतिको स्क्वायर हो 3 को स्क्वायर, 25 भनेको कतिको स्क्वायर 5 को स्क्वायर होइन त। यो र यो के हुन्छ अब क्यान्सल। सो यहाँबाट चाहिँ sin A भनेको कति आउँदो रहेछ 3 बाई 5 आउँदो रहेछ। So formula selection is very very important, कुन फर्मुला सेलेक्ट गर्ने यो कुरा थाहा हुनु पर्दो रहेछ है त। सो यसरी चाहिँ हामीले नम्बर 2 को नै सजिलोसँग गर्न सकिन्छ है। अब नम्बर 3 को पनि एकचोटि ट्राई गरेर हेरौँ, 3 को हल्का डिफिकल्ट हुन सक्छ होइन। ओके, सो नम्बर 3 को लागि अब मैले यहाँबाट गरिदिएँ। यसमा के दिएको छ हामीलाई चाहिँ फेरि यसमा चाहिँ अब tan 2a को भ्यालु दिएको रहेछ होइन। सो tan 2a भनेको कति दिएको रहेछ फेरि 4 बाई 3। हामीलाई के निकाल भनेको छ tan a निकाल भनेको छ नि त होइन। सो हामीले सिधा यो फर्मुला लगाउनु पर्यो, tan 2a र tan a भएको फर्मुला लगाउनु पर्यो होइन। सो यो सब गर्दाखेरि चाहिँ हाम्रो अब tan 2a को फर्मुला के छ, यो भनेको 2 tan a by 1 minus tan square a। अब यो देख्ने बित्तिकै क्वाड्रेटिक इक्वेसन बन्छ। स्क्वायर आयो, स्क्वायर छैन भनेपछि फर्स्ट क्वेसन जस्तै क्वाड्रेटिक बनाएर गर्नुपर्छ, आत्तिनु हुँदैन है। सो 4 बाई 3 सिम्पल छ, म्याथको स्टेप मात्र फलो गर्ने हो। म्याथमा हामीले यस्तो क्वेसनमा के गर्थ्यौँ क्रस मल्टिप्लाई, यहाँ पनि त्यही गर्ने हो। यो र यो मल्टिप्लाई हुन्छ, 3 2 जा कति हुन्छ 6। सो यो भनेको 6 tan a भनेको यो 4 ले यो दुवैलाई मल्टिप्लाई गर्नुपर्छ, 4 1 जा 4 माइनस कति आयो भनेको 4 tan square A आउँछ। अब जहिले पनि स्क्वायरको टर्मलाई पोजिटिभ बनाउनु पर्छ, त्यही भएर यो दुइटैको साइड के गरिदिउँ, चेन्ज गरिदिउँ। सो चेन्ज गर्दा कति हुन्छ यो भनेको 4 tan square A plus यसको त जेको त्यही छ 6 tan A, यसको साइड चेन्ज गर्दा के हुन्छ -4 भनेको 0। अब अघि यस्तै गर्नु पर्यो, मल्टिप्लाई गर्दा यहाँ पनि 4 छ यहाँ पनि 4 छ भने चाहिँ मल्टिप्लाई गर्दा कति आउनु पर्यो 16 आउनु पर्यो मल्टिप्लाई गर्दा। र यहाँ के गर्नु पर्यो, यहाँ माइनस साइन भएको कारणले गर्दा माइनस गर्नु पर्यो, माइनस गर्दा कति आउनु पर्यो 6। सो यो भने कति हुन्छ 8 माइनस 2 हुँदो रहेछ। अब सिक्का चाहिँ फ्याक्टराइज गर्ने 4 tan square A plus यहाँ कति हाल्नु पर्यो 8 minus 2 tan A minus 4 is equals to 0 गर्नु पर्यो। और यो भनेको 4 tan square A plus यो भनेको कति आउँछ 8 tan A minus 2 tan A minus 4 is equals to 0। यहाँबाट सल्भ गर्नु पर्यो। अब कमन लिउँ, यहाँ कमन कति आउँछ 4, अनि कति कमन आउँछ tan A। So 4 tan A common आएपछि यहाँ के बाँकी रह्यो, यहाँनिर tan A minus 2 बाँकी रह्यो, माइनस यहाँ पनि 2 कमन लिएपछि के आउँछ, सरी यहाँ प्लस हुन्छ है, यहाँ पनि के हुन्छ अब tan A plus 2 बाँकी रहन्छ। सो यो गर्दा हाम्रो एन्सर भनेको अब सरी एन्सर रे हाम्रो योबाट कति आउँछ, यो भनेको 4 tan A minus 2 र यो भनेको tan A plus 2 is equals to 0 आउँदो रहेछ। अब यसपछि हामीले त आइदर अर मात्र गर्ने भयो नि त। सो यहाँबाट आइदर अर गरौँ। अब either 4 tan A minus 2 is equals to 0। अब डाइरेक्ट गरिदिएँ tan A भनेको कति आउँछ, यो भनेको 2 by 4, 2 1 जा 2 2 जा, सो गर्दा 1 by 2। मैले यहाँ कमन पनि लिन मिल्थ्यो, मैले कमन लिन बिर्सेछु, बट केही प्रब्लम पर्दैन। अर सो यहाँ कति आउँछ tan A plus 2 भनेको 0 or tan A भनेको कति रहेछ माइनस 2। यसरी हामीले tan A को भ्यालु निकाल्यो 1 by 2 or minus 2 है। मैले चाहिँ यहाँनिर चाहिँ यसो 2 कमन लिएको भए पनि सल्भ गर्न सजिलो हुन्थ्यो यो स्टेपमा, त्यो 2 कमन लिन चाहिँ बिर्सेछु, बट 2 कमन नलिएर एन्सर खासै रङ हुँदैन। यसरी यो ठाउँमा गएर काटिन्छ होइन त, कुरा एउटै हो, कमन लिए बेटर, कमन नलिए नि केही फरक पर्दैन है। सो यसरी नर्मली हामीले यो क्वेसनलाई पनि गर्न सकिने रहेछ है। सो मेन कुरा क्वेसन देखेर आत्तिनु भएन होइन, सिम्पल रूपमा म्याथमा जाने जस्तै सिम्पल छ म्याथको रुल्सहरू फलो गर्दै जाने हो, एक दुई ठाउँमा फर्मुला हालिदिने हो, त्यति नै हो क्या ट्रिगोनोमेट्री। म्याथ जाने भने सिम्प्लिफाई गर्न जाने भने ट्रिगोनोमेट्री गर्न जानिन्छ। सिम्प्लिफाई फ्याक्टराइजहरू चाहिँ ट्रिगोनोमेट्री सल्भ गर्नलाई एकदम इम्पोर्टेन्ट हुन्छ है त। अब नम्बर डी हेरौँ है। सो नम्बर डी चाहिँ हल्का गाह्रो छ होइन। यसमा चाहिँ कसरी गर्नु पर्यो भन्दाखेरि यहाँनिर हेरौँ। अब सबसे फर्स्टमा हामीलाई दिएको छ sin 3a भनेर है। सो sin 3a भनेको -1 दिएको छ। अब हामीलाई चाहिँ sin a को भ्यालु निकाल्नु पर्ने छ होइन। सो मेनली त अघि जस्तो स्टेप हो होइन, हामीले यो sin 3a को फर्मुलाबाटै सुरु गर्ने हो होइन। सो sin 3a को फर्मुला हाम्रो के हुन्छ, 3 sin a minus 4 sin cube a is equals to कति हुन्छ, -1 हुन्छ। अब के गर्नु पर्यो, यो sin cube a लाई पोजिटिभ बनाऊँ। सो पोजिटिभ बनाउनु यसको साइड के गर्नुपर्छ, हामीले अब चेन्ज गर्नुपर्छ। सो साइड चेन्ज गरिदिउँ, यहाँ 0 हुन्छ, माइनसको साइड चेन्ज गर्दा प्लस भयो। सो 4 sin cube a प्लसको चेन्ज गर्दा माइनस हुन्छ। So minus 3 sin a minus 1 को माइनस 1 हुने भयो है त। अब यसलाई अलिकति एरेन्ज गरिदिउँ। So 4 sin cube a minus 3 sin a minus 1 भनेको 0। अब यसपछि के गर्ने त होइन, हामीलाई मेन कुरा यहाँबाट फ्याक्टराइज गर्नुपर्ने हुन्छ। अब यसलाई फ्याक्टराइज कसरी गर्ने त, सो क्युबवाला फ्याक्टराइजेसन गर्ने होइन, हामीसँग नर्मल दुईटा मेथड हुन्छ होइन। सो नर्मल्ली दुइटै मेथड हल्का ट्रिकी छ, अलिकति गाह्रो नै हुन्छ। सो हामी चाहिँ मेन के गर्थ्यौँ भन्दा हाम्रो क्लास 9 को सिलेबस, सरी क्लास 10 को सिलेबससँग मिल्ने खालको सिन्थेटिक डिभिजन छ नि त होइन, हो हामी त्यहाँबाट चाहिँ फ्याक्टराइज गऱ्यौँ क्या होइन, ऱ्यासनल रुट थ्योरम युज गरेर। यदि अर्को तरिकाले चाहिँ फ्याक्टराइज गर्न अलिकति गाह्रो हुन्छ, त्यो हामीले कहीँ युज पनि गर्दैनौँ हाम्रो क्लास 10 सम्मको लागि चाहिँ होइन। त्यही भएर हामी चाहिँ जुन चाहिँ पढेको त्यही कुराले चाहिँ हामी युज गर्दैनौँ ल। अब तपाईँहरू कन्फ्युज नहोस् भनेर मैले के गरिदिएँ, लेट साइन ए लाई चाहिँ मैले एक्स मानिदिएँ क्या, ट्याक्क त उतापट्टि ऱ्यासनल रुट थ्योरमसँग मैले कनेक्ट मात्रै गर्न खोजेको है त। सो एक्स मान्ने बित्तिकै यहाँ के हुन्छ अब, यो भनेको 4x cube minus 3x minus 1 भनेको 0 आयो कि आएन। अब हामीले उतापट्टि ऱ्यासनल रुट थ्योरममा जे गरेको थियो हामीले त्यही गर्नु पर्यो होइन। सो फर्स्ट स्टेप हामीले के गरेको थियो, फ्याक्टर निकालेको थियो नि त होइन, फ्याक्टर अफ के निकालेको थियो -1 होइन, यसलाई a0 भनिन्छ। सो यसको फ्याक्टर भनेको प्लस माइनस कति हुन्छ, 1 हुन्छ। यसपछि हामीले के गरेको थियो, अब फ्याक्टर अफ 4 निकाल्नु पर्थ्यो। सो फ्याक्टर अफ 4 भनेको a1 हुन्छ। सो तपाईँहरूले यदि ऱ्यासनल रुट थ्योरम थाहा छैन भने पहिला हामीले यसको फ्याक्टर निकाल्नु पर्यो अनि हामीले यसको फ्याक्टर निकाल्नु पर्यो। सो 4 को फ्याक्टर भनेको प्लस माइनस 1 2 र कति हुन्छ 4 हुन्छ। र यसपछि हामीले अब पोसिबल फ्याक्टर निकाल्नुपर्छ होइन त। सो पोसिबल फ्याक्टर्स भन्ने बित्तिकै यो भनेको कति हुन्छ, अब यो भनेको चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, प्लस माइनस डिभाइड गर्ने होइन। So factor of a0 by फ्याक्टर अफ a1 गरेर डिभाइड गर्ने हो। सो यो गर्दा प्लस माइनस कति आउँछ? 1 बाई 1, 2 र 4 आउने भयो। सो यो गर्दा चाहिँ प्लस माइनस 1 बाई 1 भनेको 1 नै हुन्छ हैन। सो मैले यता 1 मात्र लेखिदिएँ, यहाँनिर प्लस माइनस 1 बाई 2 हुने भयो र यहाँनिर चाहिँ प्लस माइनस चाहिँ 1 बाई 4 हुने भयो हैन। यसरी हामीले चाहिँ पोसिबल फ्याक्टर निकाल्नुपर्छ हैन त। अब यो के गर्नु पर्यो भन्दाखेरि चाहिँ x को भ्यालु कति हुँदाखेरि चाहिँ ट्याक्क 0 आउँछ क्या। सो यो यति मध्ये भ्यालु मध्ये हैन x को भ्यालु कति हुँदाखेरि ठ्याक्क 0 आउँछ भन्दा 1 हुँदाखेरि हेर्नु त, अब यदि x को भ्यालु 1 भयो भने 4 इन्टु 1 को क्युब माइनस 3 इन्टु 1 माइनस 1 भन्ने बित्तिकै चाहिँ यो भनेको 4 माइनस 3 माइनस 1 भनेर 0 आयो कि आएन? आयो नि त हैन। भनेपछि हामीले के गर्नु पर्यो अब यहाँ हल्का ल्याङ्ग्वेज लेख्नुपर्छ, same to same rational root theorem हो। सो मैले उतापट्टि चाहिँ हजुरहरूलाई यसको बारेमा चाहिँ चाहिन्छ भने म सेपरेट भिडियो बनाउँछु हैन, तर नर्मली यो चाहिँ रुट थ्योरममा भएको कारणले गर्दा मैले यहाँनिर ट्रिगोनोमेट्रीमा चाहिँ यसलाई राम्रोसँग एक्सप्लेन गरेर बसिनँ। सो when जब के हुन्छ अब when x is equals to 1 हैन, रिमाइन्डर कति आउँदो रहेछ? 0 आउँछ। So remainder is equals to 0। So हामीले के गर्नु पर्यो? सो x minus 1 चाहिँ एउटा के रहेछ? फ्याक्टर रहेछ। ल यसरी हाम्रो एउटा फ्याक्टर x minus 1 आयो हैन। अब x minus 1 आउने बित्तिकै हामीले अब यहाँबाट गर्नु पर्यो, ठाउँ चाहिँ अलिक कोचाकोच हुने भयो। सो युजिङ के गर्नु पर्यो अब सिन्थेटिक डिभिजन, हामीले यहाँबाट सिन्थेटिक डिभिजन लाउनु पर्यो। सो सिन्थेटिक डिभिजनले हामी के गर्छ, a भनेको 1 आयो, सो मैले अलिक डाइरेक्ट गरिदिएँ ल, a भनेको 1 आयो हैन। सो 1 आउने बित्तिकै अब हामीले यहाँनिर लेख्नुपर्छ, पहिला x क्युबको फ्याक्टर कति छ? 4। सो यहाँ कति हाल्नु पर्यो? 0 हाल्नु पर्यो, किनकि x square छैन नि त, x square नभएको कारणले गर्दा यहाँ कति हालेको? 0 हालेको है। सो क्युब पछि यहाँ क्युबको हाल्ने, यहाँ स्क्वायरको हाल्ने, यहाँ x को हाल्ने, यहाँ कन्स्टेन्टको हाल्ने हो। सो मैले यहाँ क्युबको 4 हालेँ, स्क्वायर कति हालेँ? 0, किनकि यहाँ स्क्वायर छैन। अब x को कति छ? माइनस 3 छ र कन्स्टेन्ट कति छ? माइनस 1 छ हैन त। सो सिन्थेटिक डिभिजन फर्स्ट यसलाई तलतिर झार्ने भन्छ। सो मैले सरर यसलाई तलतिर झारेँ, तलतिर झार्दा कति हुन्छ? 4, यो यहाँ आउँदाखेरि 4 हुने भयो। सो 1 इन्टु 4 भने कति हुन्छ? यो 4 हुने भयो हैन। अब 0 प्लस 4 भने कति हुन्छ? 4 नै हुन्छ। अब फेरि 1 इन्टु 4 भनेको फेरि यहाँ 4 नै हुन्छ। सो 3 माइनस 3 प्लस 4 भनेको 1 हुन्छ, 1 1 जा कति आउँछ? 1। सो यो भनेको कति आयो? 0। सो हाम्रो यो चाहिँ के रहेछ? रिमाइन्डर हुँदो रहेछ। सो यति भइसकेपछि हाम्रो के भयो? क्वेसनको आउने भयो। सो क्वेसन भन्ने बित्तिकै यो भनेको कति हुन्छ? यो भनेको 4x cube plus 4x plus कति हुँदो रहेछ? यो भनेको 1, सरी 4x square हुन्छ, 4x square plus 4x plus 1 हुँदो रहेछ। यसरी हामीले क्वेसन निकाल्न सकिन्छ है। अब यसपछि यति हुने बित्तिकै हाम्रो के हुनेछ? देयरफोर हाम्रो चाहिँ 4x cube minus 3x minus 1 भनेको अब यसलाई यो फ्याक्टर र यो फ्याक्टरलाई मल्टिप्लाई गरिदिने हैन। सो यसरी चाहिँ पुरा सिन्थेटिक डिभिजन लाउनु पर्यो हैन। सो यो भनेको x minus 1 4x square plus 4x plus 1 आउँदो रहेछ। अब यसलाई फेरि फ्याक्टराइज गर्नु पर्यो, यो भनेको x minus 1 भइहाल्यो। अब एकदम ध्यान दिएर हेर्नु, मैले डाइरेक्ट गर्दै यो एउटा फर्मुला बन्छ क्या। कस्तो फर्मुला बन्छ भन्दा चाहिँ यो जुन चाहिँ 4x square छ यसलाई मैले यसरी 2x को होल स्क्वायर गर्न पाएँ कि पाएन? पाइन्छ होला नि हैन। अब जुन यो 1 छ यसलाई मैले 1 को होल स्क्वायर गर्नु पनि पाएला नि त। सो बिचमा 2ab गरेर ट्याक्क 4x बनेको बन्दैन, यो र यो सेम बनेको बन्दैन भने त सेम बन्छ नि त हैन। सो त्यही भएर यो एउटा फर्मुला बन्दो रहेछ, because यो मिडल टर्म्सहरू ट्याक्क लाएर मिल्यो। भनेपछि हामी हेरौँ, यो पनि 4x छ, यो पनि कति छ? 4x छ हैन त। यो पनि 4x square छ, यो पनि 4x square छ, यो पनि 1 छ, यो पनि 1 छ भनेपछि यहाँबाट एउटा फर्मुला बन्दो रहेछ। सो हामीले फर्मुला बनायो। सो फर्मुला बन्ने बित्तिकै यसको एन्सर कति आउँछ? यो भनेको x minus 1, यो भनेको 2x plus 1 को होल स्क्वायर आउँदो रहेछ। अब यहाँबाट हामीले हैन यसरी चाहिँ एन्सर निकाल्न सकिने भयो। अब हामीले x भनेको साइन ए गरेको नि त, सो सिधै आइदर गरौँ न हैन। सो आइदर कति हुन्छ? X minus 1 is equals to 0 or x को भ्यालु कति आयो? 1 or 2x plus 1 को होल स्क्वायर भने कति आउँदो रहेछ? यो भनेको 0 आउँछ, यो भनेको 2x plus 1 भने कति आउँछ? 0 आउँछ। यहाँबाट x भने कति आउँछ? 1/2 आउँछ। देयरफोर हामीले x लाई के मानेको? sin a। sin a को भ्यालु एउटा कति रहेछ? 1 हुँदो रहेछ र कति रहेछ? 1/2 हुँदो रहेछ। यसरी 1 र 1/2 चाहिँ हाम्रो एन्सर आयो है। सो यो क्वेसन चाहिँ अलिकति डिफिकल्ट छ, तपाईँहरूले ऱ्यासनल रुट थ्योरम राम्रोसँग बुझ्नु भएको छैन भने चाहिँ के गरे के गरे टाइपको पर्ला होइन। बट यो पोलिनोमियल्सको टपिक भएको कारणले गर्दा मैले ट्रिगोनोमेट्रीमा एक्सप्लेन चाहिँ गरेर बसिनँ होइन, बट हामीले यसरी चाहिँ यो क्वेसनलाई गर्न सकिन्छ है। सो अलिकति तपाईँहरूलाई सिन्थेटिक डिभिजन हामीले याद गर्नु पऱ्यो। सो सबसे गाह्रो क्वेसन मैले अहिलेसम्म गरेको मध्ये चाहिँ यही नै फिल भयो, किनकि यो सब गर्ने बित्तिकै यो सब गर्ने आइडियाहरू आउँदैन कि यहाँ क्युब देख्ने बित्तिकै होइन यसलाई सल्भ गर्ने तरिकाहरू आउँदैन, त्यही भएर हामी यसरी सल्भ गऱ्यौँ है त।